राजधानी को तोक्ने, कसले तोक्न सक्छ? तोक्न पाइन्छ? अस्थायी राजधानी पाइँदैन। यो सरकारले नि गर्न पाउँदैन, कसैले गर्न सक्दैन। प्रदेशको राजधानी तोक्ने संविधानको 288 मा व्यवस्था भए अनुसार संविधानको 288 को कले नेपालको राजधानी काठमाडौँ हुन्छ भन्यो, थियो, भयो। संविधानको 288 को ख उपधाराले भन्यो प्रदेशको राजधानी प्रदेश सभामा उपलब्ध प्रदेश सभाका दुई तिहाई बहुमतको सदस्यहरूले पारित गरेको भनेको ठाउँमा प्रदेशको राजधानी रहन्छ। त्यहाँ बाहेक कसैलाई कुनै अस्थायी न थायी अधिकार छँदै छैन। प्रदेशको अस्थायी राजधानी तोक्ने कुरा हुनै सक्दैन। यो सरकारले नै गर्दैन, कसैले गर्न पाइँदैन। म सरकारको सदस्य हुँ, कानुन मन्त्री छु, म सचेततापूर्वक सुविचारित ढंगले तपाईँहरूको अगाडि भन्दैछु पहिलोचोटि यो ढंगले कि प्रदेशको अस्थायी राजधानी तोक्न कसैले पाइँदैन। प्रदेशको स्थायी कि अस्थायी राजधानी तोक्ने संविधानको 288 को खले व्यवस्था गरे अनुसारै हुन्छ। प्रदेश प्रमुख त नियुक्त गर्नुहुन्छ त प्रदेश प्रमुख कहाँ राख्नुहुन्छ भनेर प्रश्न आउन सक्छ। प्रदेश सभाको बैठक कहाँ बसाल्नुहुन्छ प्रश्न आउन सक्छ। त्यसमा संविधानको 288(3 ले के भन्यो भने प्रदेश सभाको राजधानी तोक्ने 288 को 2 ले त्यो कार्य सम्पादन नगरिन्जेल, अर्थात् प्रदेश सभाले प्रदेश सभाको राजनीति नतोकिन्जेल प्रदेशको कार्य सञ्चालनका लागि सरकारले स्थान तोक्न सक्नेछ। बस यति भन्यो। अब सरकारको दायित्व के हो भने प्रदेशको प्रमुख तोक्ने, चारैतिरबाट जनताको लेभलबाट सबैबाट आएको प्रदेशको अस्थायी राजधानी कहाँ हो कहाँ हो सरकारले भन्न सक्दैन, भन्नु हुँदैन, भन्न मिल्दैन, भन्ने कुरै आउँदैन, त्यो आउँदा नि आउँदैन। प्रदेशको अस्थायी राजधानी हुनै सक्दैन, हुनु हुँदैन, संविधानले दिँदैन, बाटो छैन, अस्थायी राजधानी हुँदैन।
संविधानले सरकारले प्रदेशको अस्थायी राजधानी भन्नुहोस्, मुकाम भन्नुहोस्, केन्द्र भन्नुहोस्, तर त्यहाँ अस्थायी राजधानी भन्ने नै छ, तोक्नको लागि अधिकार दिएको छ। र संविधानमा हामीले त्यति बेला स्पष्ट रूपमा के सहमति गरेका थियौँ भने प्रदेश सभाले प्रदेशको राजधानी तोक्छ पछि दुई तिहाई बहुमतबाट, तर त्यो बेलासम्म त त्यहाँ मुख्यमन्त्री बनाउनु पर्यो, शपथ लिने व्यवस्था गर्नु पर्यो, यी सबै कामको लागि त राजधानी तोक्नु पर्यो नि भन्ने कुरामा काङ्ग्रेस हामी सबैले सहमति गरेर संविधानमा त्यो मसौदा गरेका हौँ। र त्यसकारण हामीले बालुवाटारमा के भन्यौँ भने तपाईँलाई हामीले बारम्बार भन्दा तपाईँले मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन। अब प्रदेशको मुकाम कहाँ तोक्ने, कसरी तोक्ने, यो मन्त्री परिषदको कुरा हो, सरकारको कुरा हो। सरकारले आफ्नो संवैधानिक कर्तव्य पूरा गर्नु पर्यो भन्ने हामीले स्पष्ट रूपमा हाम्रो तर्क राख्यौँ। त्यसै गरी प्रदेश प्रमुखको नियुक्तिको सन्दर्भमा पनि हामीले भन्यौँ, तपाईँलाई पहिले हामीले सहमति गरौँ भन्दा तपाईँले मान्नु भएन, सुन्नु भएन। अब यो अन्तिम घडीमा आइसकेपछि सरकारले जे निर्णय गर्नुपर्छ संविधानले अधिकार दिएकै छ, तपाईँहरू गर्नुहोस्। अब तपाईँहरूले यो प्रदेशको मुकाम सम्बन्धमा जुन अध्ययन गरायौँ हामीले भन्नुभएको छ, त्यो अध्ययनको प्रतिवेदन हामीले दिनुभएको छैन, हामीले हेरेको पनि छैन। अनि तपाईँहरूले कहाँभित्र के के गर्नुभएको छ हामी आँखा चिम्लेर तपाईँले गरेको ठिक हो भनेर त्यसलाई सहमति जनाउन त सक्दैनौँ। तर पनि सरकारमा बसेर प्रधानमन्त्रीको हैसियतबाट संविधानले दिएको अधिकार, देशको आवश्यकता र लोकतन्त्रमा अपनाउनु पर्ने न्यूनतम मूल्य मान्यतालाई ध्यानमा राखेर तपाईँहरू निर्णय गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका हौँ। त्यसमा तपाईँहरू यस्तो यस्तो अमुक अमुक व्यक्तिलाई प्रदेश प्रमुख तोक्नुहोस्, किनभने उहाँले नामै दिनुभएको छैन त अनि के के सहमति जनाउने? अनि प्रदेशको त्यो केन्द्र मुकाम कहाँ कहाँ हुन्छ, यो कारणले हुन्छ भनेर उहाँले त्यहाँ बैठकमा केही पनि पेश गर्नु भएन।